नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस सुदूर नेपाल युट्युब च्यानलमा। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि यसले मलाई तपाईहरुमा यस्तै यस्तै भिडियोहरू ल्याउन मोटिभेसन मिल्नेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रहेको रातो सब्स्क्राइब बटन थिची मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। ल त साथीहरू, अब भिडियो सुरु गरौँ अनलाइन सेयर सम्बन्धी। नमस्कार साथीहरू, तपाईहरुलाई म आज अनलाइनबाट मेरो सेयर कसरी भर्ने भन्ने बारे केही कुरा म यो भिडियोमा बताउन गइरहेको छु र मेरो भिडियो पुरै हेरिदिनु होला। साथीहरू, अनलाइनबाट कसरी अप्लाई गर्ने, मेरो सेयरलाई आइपिओ अप्लाई कसरी गर्ने भन्ने बारे म तपाईलाई बताउने छु। र यसको लागि तपाईले आफ्नो मोबाइलको मेरो सेयर एप्लिकेसनमा जानुपर्ने हुन्छ, अर्थात् नत्र भने तपाईले गुगल ब्राउजर क्रोममा गएर पनि तपाईले अनलाइनबाट मेरो सेयर आइपिओ अप्लाई गर्न सक्नुहुनेछ। र यसको लागि तपाईले आफ्नो गुगल क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। यसमा गएर तपाईले www. मेरो, मैले अलरेडी गरेको थिएँ, यहाँ गएर यस्तो टाइप गर्यो भने तपाईले अब यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि तपाईले अब यहाँ आफ्नो सबै आफ्नो आइडी, युजर नेम र पासवर्ड दिनुपर्ने हुन्छ अनि डिपिआइडी दिनुपर्ने हुन्छ। त्यसै गरी र अब यहाँ म अब मेरो आज भरेर नै देखाउँछु तपाईलाई म कसरी भर्ने भनेर। अनि त्यसपछि तपाईले आफ्नो युजर नेम दिनुहोला अनि युजर नेम र पासवर्ड दिएपछि यसलाई लगइन गर्नुहोला। लगइन गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ र त्यसपछि तपाईको यहाँ बायाँपट्टि रहेको तीनटा धर्का छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस खुल्नेछ। अनि त्यसपछि तल गएर तपाईको माई आस्बा भन्ने छ, माई आस्बामा क्लिक गर्नुहोला। माई आस्बामा क्लिक गर्दाखेरि तपाईको जति पनि सेयरहरू ओपन भइरहेछ तपाईको सबै यहाँ चाहिँ अप्लाई फर इस्युमा आइरहेको हुन्छ। अनि त्यस्तै अर्को चाहिँ करेन्ट इस्युमा के के छ त्यो पनि त्यहाँ पनि देखाउँछ। अनि त्यसपछि एप्लिकेसन रिपोर्टहरू भनेको आफूले भरेको एप्लिकेसनहरू पनि देखाउँछ। र अब हामीले चाहिँ आइपिओ कसरी अनलाइनबाट भर्ने त, त्यसको लागि तपाईले यसरी लगइन गरिसकेपछि अब हामीले यसमा जानुपर्ने हुन्छ, अप्लाई फर इस्युमा जानुपर्ने हुन्छ। र अप्लाई फर इस्युमा गएर तपाईले अब कुन उसको आइपिओ भर्ने हो त्यसमा यहाँ अप्लाई भन्ने छ, यहाँ अप्लाई लेखिएको छ अनि अप्लाई भन्ने छ। अब जस्तो म यो मनोकामनाको भर्न गइरहेको छु र यसमा अप्लाई गर्ने, अप्लाई गरेपछि तपाईको सबै दिन्छ। यसको बारेमा तपाईले यहाँ सबै पढ्न सक्नुहुन्छ राम्ररी अनि फर्महरू डाउनलोड पनि गर्न सक्नुहुनेछ यहाँबाट। अनि कति युनिट भर्ने, यसको प्राइस कति हो सेयरको, सबै कुराहरू दिएको हुन्छ, तपाईले राम्रोसँग हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईले अब तल गएर डाउनलोडभन्दा तलपट्टि रहेको छ तपाईको आफ्नो आइडी रहेको छ। अनि यहाँनिर चाहिँ तपाईले ब्याङ्क चुज गर्नुहोला। अनि यहाँनिर ब्याङ्क चुज गरेपछि तपाईको ब्रान्च पनि अटोमेटिक आउँछ अनि एकाउन्ट नम्बर पनि अटोमेटिक आउँछ। अनि त्यसपछि तपाईको यहाँ अप्लाई कित्ता, इन्टर अप्लाई कित्ता नम्बर छ यहाँनिर। अब तपाईले कति कित्ता अप्लाई गर्ने, ल म जस्तो 10 मात्रै अप्लाई गरेर भर्ने छु अहिलेलाई, चान्सेस अब कति छ। अनि त्यसपछि तपाईले यहाँ आफ्नो सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ। अनि सिआरएन नम्बर तपाईले यहाँ हाल्नुपर्ने हुन्छ र आफ्नो सिआरएन नम्बर तपाईले नोट गरेर राख्नुहोला। फेरि तपाईले यहाँ सिआरएन नम्बर हालेपछि तपाईको आफ्नो सिआरएन नम्बर हाल्नुहोला। अनि अलिक तल आएर तपाईको यहाँनिर यहाँ नोटिस दिएको छ, यसलाई चाहिँ टिक लगाउनु पर्ने हुन्छ। तपाईँले यसरी टिक लगाएपछि यो प्रोसेसमा जानुपर्ने हुन्छ। त्यसपछि प्रोसेस गर्नुहोला। प्रोसेसमा गरिसकेपछि तपाईँको अब यहाँनिर 4 डिजिट ट्रान्जेक्सन पिन, तपाईँको 4 नम्बरको एउटा ट्रान्जेक्सन पिन माग्छ, जुन तपाईँले डिम्याट एकाउन्ट खोल्दाखेरि राख्नुभएको थियो, डिम्याट एकाउन्ट सेट गर्दाखेरि जुन पिन राख्नुभएको थियो त्यो पिन माग्छ यहाँ। अनि यहाँ तपाईँले त्यो पिन हाल्नुपर्ने हुन्छ। म मेरो पिन हाल्छु, तपाईँले आफ्नो पिन हाल्नुहोला। अनि त्यहाँ पिन हालिसकेपछि तपाईँको यहाँ अप्लाई भन्ने छ, अप्लाई भन्ने छ। अनि त्यसपछि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरेर प्रोसेस भइरहेछ। अब यहाँ तपाईँले देख्नुभयो share has been successfully applied successfully भनेर आइसक्यो मेरो, होइन। यहाँ अब यो मेरो अप्लाई भइसक्यो। अब त्यसपछि तपाईँले यो तपाईँको ब्याङ्क खाताबाट पैसा होल्ड हुन्छ। अनि र तपाईँले यहाँ एडिट पनि गर्न सक्नुहुन्छ फेरि है, यो फर्मलाई केही तपाईँले पछि गलत भएको रहेछ भने अनि तपाईँले एक दिनभित्रमा एडिट गर्न सक्नुहुनेछ। त्यसको लागि एडिटमा जानुपर्ने हुन्छ। एडिटमा गएर अब यहाँ तपाईँले फेरि यहाँ मिनिमम यो फित्ताहरू बढी घटाउने बढाउने तपाईँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको यो अनलाइन अप्लाई भइसक्यो। अब यो भयो कि भएन भनेर थाहा पाउन पनि तपाईँले के गर्ने त, अप्लाई भयो कि भएन भनेर थाहा पाउनलाई चाहिँ अब तपाईँले यहाँ एप्लिकेसन रिपोर्ट भन्ने छ, यहाँ एप्लिकेसन रिपोर्ट छ, यसमा जानुहोला। एप्लिकेसन रिपोर्टमा गएपछि तपाईँले के के भर्नुभएको थियो, कुन कुनको भर्नुभएको थियो यसरी आउँछ। अब रिपोर्ट भनेर आउँछ यसरी। अनि यहाँ रिपोर्टमा जानुहोला। रिपोर्टमा गएपछि तपाईँको आफ्नो डिटेल्स दिन्छ यहाँ पुरै। अनि लास्टमा एडिट पनि गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ स्ट्याटस अनभेरिफाई छ। अब यो 24 घन्टा जति लाग्छ, अहिले चाहिँ अनभेरिफाई छ यो। अनि भेरिफाई भएपछि यहाँ भेरिफाई देखाउँछ। अनि ब्लक एमाउन्ट स्ट्याटसमा चाहिँ अनभेरिफाई भएको छ, एप्लिकेसन इन प्रोसेस छ, एट ब्याङ्क इन भनेको छ, यहाँ application in process at bank in भनेको छ। अब यो प्रोसेस भइरहेछ। अब 24 घन्टापछि तपाईँको यो प्रोसेस भइसकेपछि यहाँ स्ट्याटस चाहिँ ब्लक एमाउन्ट स्ट्याटसमा चाहिँ अमाउन्ट ब्लक भनेर आउँछ र यो स्ट्याटसमा चाहिँ अनभेरिफाईमा चाहिँ भेरिफाई भनेर आउँछ। र साथीहरू, हामीले सजिलै अनलाइनबाट यसरी आफ्नो आइपिओ सेयर हामीले यसरी भर्न सक्छौँ। एकदम सजिलो छ, तपाईँले भर्नुहोला। यसै गरी सजिलो तरिकाले भर्न सकिन्छ, यसमा कुनै गाह्रो छैन साथीहरू। ल त साथीहरू, आजलाई भने यत्तिकै नै, फेरि अर्को भिडियोमा भेट्दै गरौँला। मेरो भिडियो मन पर्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि। र तपाईँहरूमाझ फेरि पनि म यस्तै यस्तै भिडियोहरू ल्याउने छु, फेरि पनि ल्याउने छु। र अहिलेलाई यति, धन्यवाद।